79 सालभन्दा अगाडि पनि पूर्व वडा अध्यक्ष कार्यकालदेखि नै हामीले विभिन्न समयमा विभिन्न ठाउँमा चाहिँ हामीले पहल गरेको थियौँ। यहाँका माननीयहरूसँग अथवा चाहिँ यहाँको चाहिँ सिडिओ साहबहरूसँग, यहाँको पालिकाका प्रमुखहरूसँग हामीले विभिन्न समय हामीले माग गरिराखेका छौँ र यो अलिकति यो चाहिँ अनुमोदन भएको छैन, हाम्रो मागहरू चाहिँ पुरा भएको छैन। एनसेलले चाहिँ लगभग 10 वर्ष अगाडि निर्माण गरेको चाहिँ यो एनसेल टावर रूपगाउँमा छ, त्यसले चाहिँ काम चलाइरहेको छ। त्यो पनि एकदम सबै ठाउँमा चाहिँ हाम्रो नेटवर्कले पक्र्दैन। यो ठुलो गाउँमा देख्नुहुन्छ 250-300 घरहरू छन्, त्यहाँ पनि एकदम यो आधी गाउँ चाहिँ घरभित्र पक्र्दै पर्दैन र आधी गाउँ पनि त्यो बाहिर बाहिर मात्र चाहिँ नेटवर्क अथवा कतै फोन गर्नु पर्दा इमर्जेन्सी पर्दाखेरि हामीले घर बाहिर आएर फोन गर्नुपर्ने हुन्छ। यो किसिमले चाहिँ अझ चाहिँ यो विशेष गरी रुजीखोला यमधारा टोलतिर जहाँ चाहिँ लगभग 50-60 घर छन्, यो यतातिरको टोल देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ नेटवर्क न एनसेलको नेटवर्क पक्र्छ न एनटिसीको त पक्र्ने कुरै भएन। र यतातिर चाहिँ यो माथि किरखोला भन्ने गाउँ छ, त्यहाँ चाहिँ लगभग 9-10 घर छ, त्यहाँ पनि नेटवर्कको कुनै पहुँच नै छैन। यो किसिमले चाहिँ हामीले चाहिँ माग चाहिँ गरिराखेका छौँ। नेपाल टेलिकमको कर्मचारीहरू तुलसीपुरबाट आएको भन्नुहुन्थ्यो, उहाँहरूले अलिकति शान्तिमा सर्वे गरेर जानुभयो।
माथि साइडतिर चाहिँ अब थबाङकोले काम गरिरहेछ। गाउँमा चाहिँ एनसेल नमस्ते दुइटैको चाहिँ टावर दिँदैन, अभाव छ, त्यो चाहिँ गहिरो भएर टिप्दैन।
छैन छैन, त्यहाँ 14 र 11मा त समस्या छ, व्यापक समस्या छ।
भूमि 7 र 8मा कम्प्लेन म्याक्सिमम् आइरहेको छ है। यसको लागि पनि हामीले एउटा भूमि 7को लागि नयाँ टावरको लागि भनेर यसको लागि लेटर माथि गइसकेको छ। यो तुरुन्तै लगभग छिटै भूमि 7 र 8मा एउटा टावर बन्ने कुरो भइरहेको छ। अनि मेन समस्या अहिले यो हाम्रो मध्य पहाडी हाइवेको यो काँक्रीतिर सैपातुनतिर चाहिँ अलि समस्या छ। त्यहाँको समस्या मैले पर्सनली आफै पनि भोगेको छु। अनि त्यहाँको लागि टावर निर्माण कार्य सुरु भइसकेको छ। बेसीको काम म आफै सर्वे गर्न गएको छु त्यहाँ। बेसीको काम भएर पनि अहिले अब माथि टावरको मेन काम पनि लगभग सुरु हुन लागिसकेको छ। अब ठेकेदारले अस्ति भर्खर नै हामीले पेमेन्ट पाइसक्यो भनेर अब चाहिँ बेसको काम सकेर सोलर प्यानल पनि त्यहाँ फिट भइसकेको छ है। अनि त्यहाँको काम पनि लगभग अब छिटै सुरु हुन लाग्छ। बेसी काम सकेर अब माथि टावर निर्माण काम भइसकेको छ। राङ्सीतिर पनि समस्या एकदम देखिरहेको छौँ हामीले है। राङ्सीमा पनि अस्ति भर्खरै म लगभग एक हप्ता अगाडि त्यहाँ एउटा टावर सर्वे गर्न गएको छु। राङपुथा 14 नम्बर जुन डिग्री भन्ने ठाउँ छ नि, त्यहाँमा पनि एउटा नयाँ टावरको लागि कुरा भइसकेको छ। त्यहाँको हामीले वडा अध्यक्षसँग, त्यहाँको पालिकासँग त्यहाँको जग्गा खरिदको विषयमा त्यहाँ कुरा भइसकेको छ। अब काम बिस्तारै भइरहेको छ सर है। अनि नयाँ टावरहरू चाहिँ अब बन्ने दुई तिनवटा टावरहरू चाहिँ थप्ने प्रोसेसमा छौँ हामी। सिस्ने 1 र 2मा चाहिँ म भर्खरै लगभग अहिले त्यो ठाउँ सुध्री पुगेको 3 दिन भयो है। त्यहाँको समस्या, त्यहाँको मान्छेहरूसँग समस्या बुझ्न गएको थिएँ म। अनि त्यहाँको खास समस्या भनेको सोलर साइट, त्यसमा विद्युतीकरणको लागि हाम्रो प्रोसेस सुरु भइसकेको छ। हामीले विद्युत लगभग मिटर पनि जोडिसकेको छौँ है। त्यहाँ पुरानो रेक्टिफायर सिस्टम भएकोले अहिले हामीले तुलसीपुरदेखि एउटा नयाँ रेक्टिफायर मगाइसकेको छु। त्यो लगभग तुलसीपुरको टिम भोलिसम्म त्यहाँ पुग्छ है। अनि लगभग यसको त यो सुध्रीको चाहिँ अब लगभग फोजी, त्यसलाई फोजी विस्तार र त्यहाँको विद्युतीकरण चाहिँ लगभग 3-4 दिनभित्रै एकपटक उहाँ त्यहाँको जनताहरूले महसुस गर्ने गरी एक हप्ताभित्रै नै त्यो सुध्रीको चाहिँ समस्या समाधान हुन्छ।
जुन जुन वडाको बारेमा मैले अघि बताएँ त्यो बारेमा हामीले कहिलेसम्म हुने खालको सम्भावना बोक्न सक्छौँ त?
अब म तत्कालै अहिले नै अब मैले एक महिनाभित्रै सबै काम सम्भव हुन्छ भनेर त म भन्दैन है। अब पुथा 14को काम, राङ्सीको काम भर्खरै अब सुरु भएको छ काम। सबभन्दा यिनी माथिको ठाउँहरूमध्येमा काँक्री र यो लुकुमको समस्या चाहिँ सबभन्दा छिटो है। बेसिकली हामीले प्रायोरिटी भनेको यो मध्य पहाडी लोकबागमा चाहिँ अब अलिकति त्यो ठाउँ अलिक पर्यटकीय हिसाबले पनि मान्छेहरू यताउति घुमिरहने ठाउँ भएको कारणले अहिले मेन फोकस चाहिँ यो भूमि 1 र 2 काँक्री, लुकुम र यो सैपातुनतिरको ठाउँमा चाहिँ अहिले सबभन्दा सुरुमा हुनेछ। लगभग अब 2-3 महिनाभित्रै त्यहाँ टावर चाहिँ निर्माण कार्य लगभग भइसकेको छ, अब सायद हुनसक्छ। अनि बाँकी काममा चाहिँ अब यो राङ्सी र यो भूमे 7 र 8मा चाहिँ भर्खरै है अब हामीले चिठी पठाएको छौँ माथि हो भने यो चिठी पनि म अस्ति काठमाडौँतिर गएको बेला पनि यसो कुरा गरेको थिएँ। यो राङ्सी र यो भूमे 7 र 8को चाहिँ यो टावर माग चाहिँ गरेका छौँ हामीले।
माग गर्नुभएको छ तर कहिले हुन्छ भन्ने खालको निश्चित चाहिँ छैन।
निश्चित छिटै हुन्छ सर, आशा गरौँ उहाँहरूले चाहिँ छिटै रेस्पोन्स गर्नुहुन्छ। उहाँहरूले यहाँको रुकुम पूर्वको समस्याहरू बुझ्नु भएको छ है। हामीले पनि बारम्बार उहाँहरूलाई चाहिँ यो कुराहरू झकझकाइरहेका छौँ। अब अहिले नै मैले डेट त तोकेन, लगभग आशा गरौँ छिटै नै हुनेछ। अहिले सोलर साइटहरू भनेको हाम्रो मेन समस्या भनेको यो खोपी 4, यो खोपी 4 कुचिबाङ, अनि त्यस पछाडि लगेर यो सेपेको धुरी, यो मेन साइड चाहिँ यिनी दुईवटा साइड हो। खोपी चारको विषयमा मैले पहिले एक वर्ष अघिदेखि नै हाम्रो विद्युतसँग मैले प्रोसेस गरिरहेको छु। उहाँहरूले चाहिँ के अब चुनबाङ जाने लाइनलाई छिटो उहाँहरूले मर्मत गर्नुभयो भने, छिटो त्यहाँ लाइन पुग्यो भने चाहिँ हामीले त्यहाँबाट जोड्ने कुरो भएको छ। ठ्याक्कै त्यो खोपी चारनिर चाहिँ हामीलाई चाहिने लाइन नभएको कारणले के तल गाउँमा भएको अनि माथि जाँदाखेरि चाहिँ थ्री फेज लाइन भएको कारणले अलिकति समस्या भएको छ। यो खोपी चारले चाहिँ हामीले माथि पनि कुरो आइसकेको छ। लगभग अब उहाँहरूले विद्युत सकेसम्म त्यो ठाउँतिर नजिकै विद्युत पुर्याइदिएपछि हामी एकदम आभारी हुने थियौँ। अनि मात्रै अब हामीले विद्युत बिना त अब सोलर साइड नै त हो, विद्युत भइसकेपछि अब त्यहाँ हामीलाई जोड्न सजिलो हुन्छ। अब विद्युत प्राधिकरणले चाहिँ खोपी चार कुचिबाङ साइडनिर विद्युत लगिदिएपछि हामीले चाहिँ जडान गर्न सजिलो हुन्थ्यो। अनि अहिले यो सेपेको धुरी चाहिँ मेन पोहोर त धेरै समस्या थियो सेपेको धुरीमा है। हामीले दुईवटा अहिले राम्रो ठुलो आफ्नै त्यहाँ एउटा भवन बनाएर एउटा दुई तिनवटा लिथियम ब्याट्रीहरू, ठुलो लिथियम ब्याट्रीहरू राखेका छौँ। अहिले त्यो साइडमा चाहिँ अहिले तत्काल सोलरै भए पनि हिउँ परेपछि अब 2-4 दिन हिउँ पऱ्यो भने त्यो फरक समस्या हो। अब सेपेको धुरी चाहिँ तपाईँलाई थाहै छ कस्तो दुर्गम ठाउँ हो, त्यहाँ विद्युत जान अहिले असम्भव जस्तै छ त्यो ठाउँ। अनि त्यहाँ हामीले सोलर पनि थपेका छौँ, ब्याट्री पनि थपेका छौँ। अहिले त्यो रिपिटर साइडले चाहिँ अरू साइडहरूलाई उ गरेको छैन। अझ त्यहाँ पनि हाम्रो आज अब छिटै निर्माण कार्य अझै त्यो ब्याकअपहरूलाई चाहिँ अझै विस्तार गर्ने काम भइरहेछ। मेन समस्या भनेको सर यो ट्राफिक हो है। जस्तै मान्छेहरूले चाहिँ म्याक्सिमम् युज गर्ने टाइम बेलुका 6-7 बजीदेखि 8 बजीसम्म अथवा है यो त्यो टाइममा चाहिँ अलिकति म्याक्सिमम् युजर भएको कारणले, ट्राफिक भएको कारणले अलिकति स्लो चल्ने हो। नत्र नर्मल टाइममा चाहिँ ट्राफिक नभएको टाइममा चाहिँ ठिकै चल्ने जस्तो चाहिँ। त्यसरी चाहिँ यो ट्राफिक यो रुकुमकोटमा चाहिँ अहिले हामीले नजिकै रुकुमकोटलाई भनेर मात्रै तिनवटा टावर छन् है। मेन टावर यता रुकुमकोटको, यो सिस्नेको अनि पारि दार्जिलिङको छ। हाम्रो यो रुकुमकोटमा के छ भन्दाखेरि जनघनत्व सबै एकै ठाउँमा छ कि, टाढा टाढा छैन, सबै एकै ठाउँमा जनघनत्व भएको कारणले तिनवटा टावरलाई पनि एकदम हाई ट्राफिक परेको छ। अनि अर्को कुरा यसमा मैले थपिहालेँ, अब हाम्रो नेपाल टेलिकमको भवन पारि बनिसकेपछि त्यहाँ एउटा ठुलो टावर निर्माण हुन्छ, अनि मात्रै अब यो ट्राफिकलाई अझ त्यो टावरले चाहिँ त्यसको चाहिँ समस्या समाधान गर्न सक्छ।